नीति कार्यक्रममा बजेट भाषणमा जुन खेलकुद क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्ने कुरा र त्यसका चाहिँ नि यो विषयलाई चाहिँ नि गहिरिएर चाहिँ नि हेर्ने कुराहरू र व्याख्या गर्ने कुराहरू चाहिँ नि राम्रोसँग आएको छ। खेलकुदको क्षेत्रलाई सरकारले एउटा चाहिँ नि त्यसलाई बुझेको र यो क्षेत्रका समस्याहरूलाई चाहिँ नि निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्ने र खेल क्षेत्रलाई चाहिँ नि एउटा विस्तार गर्ने ढङ्गबाट जुन कुराहरू आएका थिए त्यो राम्रो थियो। र अहिले अब बजेटमा आउँदाखेरि अब ती विश्लेषणहरू र जुन चाहिँ नि प्राथमिकताका कुराहरूमा अब जुन विनियोजन गर्ने कुराहरूमा चाहिँ नि बजेटको भोल्युम चाहिँ नि घटेको छ। पहिलाको भन्दा तपाईँको अहिले जुन चाहिँ नि 2 अरब 48 करोड अहिलेकोमा आयो, पहिला थियो 2 अरब 76 करोड थियो। यसरी चाहिँ नि भोल्युम घटेको छ। अब यो भोल्युम घटेको कारणले गर्दाखेरि जुन विश्लेषण र प्राथमिकता अनुसारले अब त्यो बजेट चाहिँ नि मा पनि कमी हुने कुरा स्वाभाविक रूपमा देखिन्छ। तर पनि सरकारको तर्फबाट जुन खालको व्याख्या विश्लेषण भएको छ त्यो चाहिँ नि राम्रो छ। अलि बढी क्रिकेटलाई चाहिँ नि जुन ढङ्गबाट सरकारले प्राथमिकता दिएको छ त्यो राम्रै हो। क्रिकेटको जुन चाहिँ नि पोटेन्सियालिटी नेपालमा चाहिँ नि देखा परेको छ, त्यसको सँगसँगै अरू खेलहरू पनि एउटा चाहिँ नि पोटेन्सियल खेलहरू छ, जुन क्षेत्र खेलमा हाम्रा खेलाडीहरूले राम्रो चाहिँ नि प्रदर्शन गरिरहेका छन्। भोलिका दिनहरूमा राष्ट्रको गौरव बढाउने कुरामा उहाँहरूले राम्रो परिणाम दिन सक्छ। त्यो क्षेत्रको कुरामा प्राथमिकता दिने कुरामा, औँल्याउने कुरामा कमजोरी भयो भन्ने मैले चाहिँ नि महसुस गरेको छु। र सँगै यो चाहिँ नि खेलाडीहरूलाई एउटा चाहिँ नि यो टिकाउनको लागि जुन ढङ्गबाट एउटा सुविधा दिनुपर्ने हो, यो जुन चाहिँ नि खेलको अवस्थामा जुन राष्ट्रिय खेलाडीहरू निश्चित खेललाई वर्गीकरण गरेर जुन चाहिँ नि सम्भावनायुक्त भएका खेलहरू छन् त्यसका राष्ट्रिय टिमहरूलाई उनीहरूलाई टिकाउनको लागि तलबको व्यवस्था गर्नुपर्ने आवश्यकता देखेको छु उनीहरूलाई टिकाउनको लागि। र खेल जीवनपछि उनीहरूको जीवन निर्वाह, जीवन चाहिँ नि यापनको लागि पनि उनीहरूलाई जोड्नुपर्ने आवश्यकता चाहिँ छ। यी कुराहरू चाहिँ नि कमजोरीको रूपमा देखेको छु, कमी भएको चाहिँ नि महसुस गरेको छु। तर पनि सरकारको क्षेत्रबाट विगतका दिनहरूमा भन्दा खेलकुद क्षेत्रको समस्यालाई बुझ्ने र त्यसलाई व्याख्या गर्ने कुरामा चाहिँ नि अलिक प्रष्टसँग आएको छ।